को शुभकामना आदान प्रदानको कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण न्यायप्रेमी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म टोल विकास अध्यक्ष र नमुना टोल विकासको तर्फबाट नमस्कार। र आज हाम्रो यस कार्यक्रमलाई निमन्त्रणालाई, कार्यक्रमको निमन्त्रणा स्वीकार गर्दै यहाँ आई आआफ्ना भनाइहरू, शुभकामनाहरूको आदान प्रदान जुन गर्नुभयो र हो हाम्रो यो महान पर्व, हामी हिन्दूहरूको यो महान पर्व दसैँ बुढापाकाहरूबाट आशीर्वाद, जस्तै हाम्रा कमजोरी के छन्, हामी अगाडि बढ्न के गर्नुपर्छ भन्दै उहाँहरूबाट त्यो आशीर्वादहरू लिँदै हामी एउटा हर जीवनको, समाजको हर क्षेत्रको युद्धमा हामी अगाडि बढ्दा सफल भएका थिए पुर्खाहरू र हामी पनि त्यही क्रममा त्यो आशीर्वाद थाप्दै उहाँहरूबाट शिक्षा लिँदै हामी जीवनका अगाडि बाटो मर्म लम्किरहेका छौँ, हुन्छौँ। र यसै गरी तिहार पनि देवीकै रूपमा, हाम्रो पार्वतीकै रूपमा दिदी बहिनीहरू पनि उहाँहरू पनि उहाँ त्यत्तिकै शक्तिशाली हुनुहुन्छ र उहाँहरूले पनि आफ्नो सन्तानलाई, आफ्नो भाइहरूलाई, दाईहरूलाई त्यो किसिमको शक्ति र दिनुहुन्छ, त्यस्तै लाग्छ मलाई। त्यसले गर्दाखेरि उहाँहरूबाट पनि जुन हामीले टिका लगाइन्छ, यस अर्थमा उहाँहरूले हामीलाई थप शक्ति नै दिनुभएको हुन्छ। यसै गरी छठ पर्वमा पनि उहाँहरूले जुन आफ्नो सन्तानको लागि, परिवारको लागि, परिवार होस्, सन्तान होस्, परिवार राम्रो होस् भनेर यसरी समग्रमा हामी के भन्दाखेरि सबै यी आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो समाजको प्रगति र प्रत्येक कुराको प्रगतिको लागि यी कुराहरू गरिन्छ जस्तो लाग्छ। र आज यस कार्यक्रममा आएर सबैले यो शुभकामना आदान प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब सुरु हुन गइरहेको बडा दसैँ, तिहार र छठ पर्वले हामी सबैको दैनिकी जीवन र हाम्रा दैनिकी काम, हाम्रा प्रगति विकास सबै क्षेत्रमा अझ हामीलाई धारिलो र तिखर बनाएर जानको निम्ति थप शक्ति प्राप्त गरोस् भन्दै यस शुभकामना, यस छठ, दसैँ र तिहारको पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु।
आउँदै गरेको बडा दसैँ, शुभ दीपावली, तिहार, छठ पर्वको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। दसैँ हाम्रो बडा दसैँ, नाममै बडा दसैँ भनेर लेखिएको भनेको छ। दसैँ आफैमा बडा छ। धेरै खुसियाली साथ मनाउँछौँ हामीले। घटस्थापनाका दिनदेखि लिएर पूर्णिमाका दिनसम्म, गोजाग्रत पूर्णिमाका दिनसम्म मनाइन्छ यो। घटस्थापनाका दिन जमरा राख्ने अनि दुर्गा माताको थापना गर्ने, पूजा गर्ने गरेर घटस्थापनादेखि सुरु गरिन्छ। 9 दिनसम्म यसको पूजा गरिन्छ। दसैँको दिन आफूभन्दा मान्यजनहरूसँग टिका ग्रहण गरी आशीर्वाद लिई अनि मिठा मिठा खानेकुराहरू खाने, राम्रा लुगाहरू लगाउने अनि पिङ खेल्ने गरेर यसरी दसैँ मनाइन्छ। र तिहार पनि हाम्रो हिन्दू धर्मको एकदम दोस्रो नम्बरको ठुलो चाड नै मानिन्छ यसलाई पनि। तिहार पनि हामीले काग तिहारदेखि लिएर तिहारको दिनसम्म 5 दिनसम्म मनाइन्छ। यसलाई यमपञ्चक पनि भनिन्छ तिहारलाई। र काग पूजाको दिन हामीले कागलाई खाना खुवाउने गरिन्छ। कुकुर तिहारको दिन कुकुरलाई पूजा गरिन्छ, माला लगाइदिन्छ, मिठा मिठा खानेकुराहरू दिइन्छ। त्यस्तै लक्ष्मी पूजा, गाई पूजा गरिन्छ बिहान, साँझ लक्ष्मी पूजा गरिन्छ, रङ्गोलीहरू बनाउने, दीप प्रज्वलन गर्ने, जताततै एकदम बत्ती बलेर ढकमक्क हुन्छ पुरै, एकदम रमाइलो हुन्छ तिहार। देउसु भैलोहरू खेल्छन् लक्ष्मी पूजाको दिनदेखि, धेरै रमाइलो हुन्छ। र तिहारको दिन आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइलाई आमन्त्रण गरेर घरमा बोलाई टीका लगाइदिई, मखमली माला लगाइदिई दाजुभाइको रक्षाको सुरक्षा रक्षाको लागि ओखर कोरी सुख शान्ति समृद्धि होस् दाजुभाइमा भन्दै तिहार मनाइन्छ। सप्तरङ्गी टीका लगाइदिई तिहार मनाइन्छ। र छठ पर्व त मैले खासै जानेको छैन, तर आजकल पहिला त मधेसीले मात्रै मनाउँछन्, तराईतिर मात्रै छ भन्ने थियो। अहिले चाहिँ काठमाडौँतिर पनि व्यापक रूपमा मनाइन्छ यो।
यो विजय दशैं र दीपावली छठ 2081 सालको उपलक्ष्यमा हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। दसैँ भनेको एउटा नेपालीहरूको महान चाड हो। यसमा देश विदेशबाट सबैहरू नेपाल घरमा आउनुहुन्छ आफ्नो घर परिवारसँग रमाइलो गर्नको लागि। र हामी दसैँमा हामी आफूभन्दा ठुला मान्यजनहरूको हातबाट टिकाहरू ग्रहण गर्छौँ, आफूभन्दा सानाहरूलाई टिकाहरू लगाइदिएर हामी आशीर्वादहरू दिन्छौँ। त्यस्तै तिहार पनि नेपालीहरूको महान पर्व हो, दोस्रो महान पर्वको रूपमा मानिन्छ तिहार। शुभ दीपावलीहरूलाई पनि। त्यसमा दीपावलीमा दिदी भाइको नातालाई एउटा मजबुत नाता बनाउनको लागि हामीले त्यसमा दाजुभाइलाई सप्तरङ्गी टिकाहरू लगाएर उहाँहरूको रक्षाको लागि हामी दैलोमा ओखरहरू फोरिन्छौँ, मखमलीको मालाहरू लगाइदिन्छौँ। अनि त्यसमा घरहरूमा लक्ष्मी पूजादेखि लिएर काग तिहारदेखि लिएर सधैँ लाइटहरू लगाउने, रङ्गोलीहरू बनाउने होइन, सबैजना घर परिवारहरू जस्तो देश विदेशमा भएको दाजुभाइहरू पनि घरमा आउने र दिदीभाइहरू बसेर दुःख सुखहरू बाँड्ने गरिन्छ। र छठ पर्व हामी पहिला त भारत र मिथिला सहरमा मानिने छठ पर्व थियो। एउटा सूर्यले हामीलाई प्रकाश दिने कारणले उहाँलाई एउटा जल अर्पण गर्ने रूपमा मानिन्थ्यो। त्यति त छठ पर्वको बारेमा आउँदैन, फेरि पनि होइन, महिला पुरुष दुवैजनाहरू छठ पर्वको दिन जलाशयमा गएर उहाँहरूले सूर्यलाई अर्घ दिने, अस्ताउँदो सूर्यलाई अर्घ दिने र त्यस दिन रातमा वहीँ बसेर भजन कीर्तनहरू गर्ने र बिहान सूर्यलाई फेरि अर्घ दिएर उहाँहरूले आफ्नो व्रतलाई विसर्जन गर्नुहुन्छ। त्यति नै हो मलाई जानकारी भएको होइन। अनि यस्तै भन्दै आउँदै गरेको विजय दशमी र शुभ दीपावलीको र छठ पर्वको 2081को हार्दिक हार्दिक शुभकामना भन्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
दसैँ, बडा दसैँ, दीपावली, छठ पर्वको अवसरमा म यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो यस बडा दसैँ विशेष चाड हो हामीहरू नेपालीहरूको। हामी यस बडा दसैँ आउँदाखेरि हामी एकदमै खुसी हुन्छौँ। दसैँ आउँछ, हामी गाउँ जान्छौँ, रमाइलो गर्छौँ भन्ने हामीलाई मनमा लागिरहेको हुन्छ। हामी अब गाउँ जाने तयारी गर्दै हामी देश विदेशबाट पनि आउनुहुन्छ। कति वर्षसम्म बाहिर बस्नुभएको दिदीबहिनी दाजुभाइहरू पनि दसैँ कुरेर बसिराख्नु भएको हुन्छ। हामी सम्पूर्ण दसैँमा गाउँघरमा जाने गाउँघरमा जान्छौँ, यहाँ बस्ने यहीँ बस्नुहुन्छ। हामीहरू हामीभन्दा माथिल्लो मान्यजनहरूबाट टिका ग्रहण गर्छौँ, जमरा लगाउँछौँ, आशीर्वाद लिन्छौँ भने आफूभन्दा सानालाई पनि आशीर्वाद दिन्छौँ, माया दिन्छौँ, मिठो मसिनो घरमा जे छ खान्छौँ। यसै गरी हामी दसैँ मनाउँछौँ। दसैँ हाम्रो असोज महिनामा पर्छ। दसैँ हामीले 15 दिन मनाउने चलन छ। घटस्थापनाको दिनदेखि सुरु भएर पूर्णिमाको दिनमा हामीले टिका जमरा नदीमा लगेर विसर्जन गरेर हामीले दसैँ मनाउँछौँ। र त्यसै गरी हाम्रो अर्को दोस्रो चाड छ दीपावली यानि कि तिहार। मैले तिहार भनेर पनि बुझ्छु। अनि यो तिहार पनि हाम्रो दोस्रो चाड हो। यसमा पनि हाम्रो 5 दिनको पर्व हुन्छ। यो यमपञ्चक भनेर पनि हामीले बुझ्छौँ। यसमा हामी काग तिहार, कुकुर तिहार अनि गाई तिहार भन्छौँ। यसै गरी हामी भाइ टिकासम्म 5 दिन मनाउँछौँ। काग तिहारलाई पनि हामीले टिका ग्रहण गर्छौँ। कुकुर तिहारलाई पनि माला लगाइदिएर मिठो खाना दिएर कुकुर तिहार मनाउँछौँ भने यसै गरी गाई तिहारको दिन बिहान हामीले गाईलाई पूजा गर्छौँ। साँझ हामीले घरमा दीप बत्ती बालेर लक्ष्मीको पूजा गरेर हामीले अर्को दिन भाइ टिकालाई निमन्त्रणा गर्छौँ। यसै गरी दिदी बहिनी दाजुभाइ बिचको माया त सधैँ नै छ, अझै तिहार विशेष मानिन्छ। हामीले त्यो दिन दिदी बहिनीले दाजुभाइलाई टिका लगाइदिएर मखमलको माला लगाइदिएर अनि एउटा ढाका टोपी लगाइदिएर हामीले यो पर्व मानिन्छ।
अनि देउसी खेलिन्छ, भैलो खेलिन्छ, रमाइलो गरिन्छ। आजभोलि त हामी आफ्नै परिवारमा बसेर तासहरू पनि खेल्ने गरेका छौँ। यो पनि हामीले मनोरञ्जनको रूपमा लिइन्छ। यसै गरी हामीले तिहार पनि मनाउनुको साथै फेरि अर्को छठ पर्व छ। छठ पर्वको बारेमा त मलाई खासै थाहा छैन, हामीले मनाउने गरेका छैनौँ। विशेष गरी यो तराईवासीमा मनाउनु हुन्छ भन्ने मैले सुनेकी छु, देखेकी पनि छु। उहाँहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएर रातभरि तलाउमा बसेर भजन कीर्तन गरेर उदाउँदो सूर्यलाई फेरि अर्घ दिएर यो चाडपर्व मनाउनुहुन्छ भन्ने सुनेकी छु। यस सम्बन्धी मलाई अरू जानकारी छैन। र यसै क्रममा हाम्रो यो बडा दसैँ, दीपावली, छठ पर्व जस्ता महत्त्वपूर्ण चाडपर्वहरू हामीले अरूको देखासेखी गरेर मनाउनु हुँदैन। आफ्नो घरमा जे छ, जस्तो छ त्यसैलाई खुसी मानेर मान्नुपर्छ। उसले पल्लो घरकोले त यस्तो गरेछ, मैले पनि यस्तो गर्छु भन्ने भावना मनमा राख्नु हुँदैन। आफ्नो घरमा जस्तो छ त्यसैमा सन्तुलन लिएर यो।
हिन्दूहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा मलाई आफ्ना भनाइहरू राख्न दिनुभएकोमा म आभारी छु। महान चाड बडा दशैं भन्नाले हामीले मिठो खाने, राम्रो लाउने, सुख दुःख साटासाट गर्ने, देश विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरू एक ठाउँमा जमघट भई हाँसी खुसी रमाउने भन्ने जानेका थियौँ। सानसाना हुँदा हामी घर गाउँमा टिका लगाउँदै हिँड्थ्यौँ र खुसी पनि हुन्थ्यौँ। दुई चार पैसा दिँदा ओहो भन्दै नाच्दै हिँड्थ्यौँ र अहिले भने यो बडा दशैं तडक भडकसित गइरहेको छ र तँभन्दा म के कम भन्ने त्यस्तो खालको छ। त्यस्तो नभएर म आफैबाट सुधार ल्याउनुपर्छ भन्ने मेरो इच्छा छ र म यसलाई सादा जीवन उच्च विचारका साथ दसैँलाई, तिहारलाई, छठलाई मनाऊ भन्दै र हाम्रा यहाँ उपस्थित दिदीबहिनीहरूलाई बढी प्रेस गर्न चाहन्छु र भोलिका दिनमा म यसै ठाउँमा रहेको हुँदा मैले के कसरी दिदीबहिनीहरू चलिरहनु भएको छ त दसैँको लागि, तिहारको लागि, छठको लागि छड्के नजर गर्नेछु भन्दै अझै पनि म हाम्रा दिदीबहिनीहरूलाई सभ्य भव्य र एक चिनारीको रूपमा निस्किनु, नमुनाको रूपमा निस्किनु होला भन्ने पनि इच्छा जाहेर गर्दछु। र म अब यसै गरी यस तिहारलाई मेरो सरल भाषामा तिहारलाई दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर दिदीबहिनीहरूले यो दुबोलाई शीतलता मानेर सप्तरङ्गी टिकाहरूले सजाएर उहाँहरूलाई रङ्गाउनको लागि भन्ने मैले आफूले चिनेकी छु र त्यसमा दाजुभाइ दिदीबहिनीहरू मिली मिठो नमिठो एकै ठाउँमा जमघट भएर बसेर आफ्ना दुःख सुख भलाकुसारी गर्दै मिठो नमिठो खाँदै रमाउँदै देउसी भैलो खेल्दै हिँड्नेछौँ। र यस्तै गरी गरी अब हामीहरू छठ पर्वलाई भने मलाई खासै त्यति राम्रोसित जानकारी त छैन, भए पनि अलिअलि यसो सुन्दामा केसम्म जानेको छु भने हाम्रा छोराछोरीलाई सुख शान्ति होस् भनेर आमाले, बुवाले होइन कि आमाले नदीको किनारमा गएर फलफुलसहित डालाभरि लिएर बिच नदीमा गई अर्घ उदाउँदो सूर्यलाई अर्घ दिँदै र रातभरि जागराम बसेर उनीहरूको राम्रो होस्, छोराछोरीलाई दुःख कष्ट नहोस् भन्ने हेतुले बिहान अर्घ।
विशेष शुभकामना आदान प्रदान कार्यक्रममा हजुरहरूले निमन्त्रणा गरेर सहर्ष निमन्त्रणा स्वीकार गरी यहाँ आएर आफ्नो दसैँ तिहार विशेष शुभकामना आदान प्रदान गर्ने मौका पाएकोमा हजुरहरूलाई फेरि पनि शुभ दीपावली, विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र विशेष दसैँ हामी नेपालीहरूले, हामी हिन्दूहरूले हिन्दूहरूको महान पर्व विजय दशमी हामीहरूले दसैँमा मान्यजनको हातबाट टीका जमरा लगाएर मनाउने गरिन्छ।
आफूभन्दा ठुलाको हातबाट टिका जमरा आशीर्वाद लिएर मनाइने चाड हो। हामीहरू देश विदेश छरिएर भएका सम्पूर्ण आफन्तहरू सबै सँगै बसेर दसैँमा आशीर्वाद लिने, रमाइलो गर्ने, मिठो मसिनो खाने चाड हो। यो चाडमा सबै सबै रमाइलो गरिन्छ। शुभ दीपावली। दीपावली हामीहरूले दीपावलीमा पनि यस्तै रमाइलो सबै आफ्नो दिदीबहिनीहरूको हातबाट टिका लगाउने, दाजुभाइहरूलाई।
भन्दा बित्तिकै मैले ठुलाको हातको टिका लगाएर सानाले आशीर्वाद लिने भनेर चिन्दै आएकी छु। उहाँहरूको आशीर्वादले हामीले अब नयाँ दसैँ, बडा दसैँ मनाइसकेपछि नयाँ उत्साहका साथ काम गर्दै नयाँ जिन्दगीलाई नै अगाडि बढाउने भन्ने उहाँले आशीर्वाद दिनुहुन्छ। त्यही आशीर्वादलाई हामीले अगाडि बढाउनै जानुपर्छ भन्ने दसैँका रूपमा बुझेकी छु। नयाँ लुगा लगाएर, मिठा परिकारहरू खाएर, सुख दुःख बाँडेर रमाइलो गरी मनाउने चाडका रूपमा दसैँलाई लिएकी छु। तिहार पनि त्यत्तिकै महत्त्व छ। हामी नेपालीहरूको चाडमा 5 दिन तिहार मनाइन्छ। काग तिहार, कुकुर तिहार, गोवर्धन पूजा, गाई तिहार र भाइटिका गरी हामीले लास्टको दिन भाइलाई दिदीले टिका लगाएर सम्बन्धको डोरीलाई नजिकेर बाँडेर सधैँ यस्तै गरेर अगाडि बढाउँ भन्ने पर्वका रूपमा लिएकी छु। र पिङ खेल, त्यो पिङ खेल्दै रमाउँदै देउसी भैलो खेल्दै घर घरमा गएर नाच्दै विशेष रमाइलो चाडका रूपमा तिहारलाई लिएकी छु। यसै गरी छठ पर्व पनि तराईवासीहरूले मनाउँदै आइरहनु भएको छ। अहिले त यसलाई नेपालका अधिकांश ठाउँहरूमा विभिन्न जात जातिले पनि मनाउँदै आउनुभएको छ। उहाँले पनि आफ्नो वर्षभरिको कर्मलाई पानीमा आदिसरी डुबाएर आफ्नो फोहोरलाई अथवा अबदेखि म सफा गर्दै जाउँ भन्ने हृदयले उहाँहरूले चाहिँ त्यस्तै चाड मनाउँदै आउनुभएको छ। यो विशेष चाडलाई मैले त्यति आफूले नमनाएको नभएर त्यति प्रष्ट उहाँले कसरी मनाउनुहुन्छ अलिकति खुलाउन सकिनँ। र हामीहरूले अहिले जसरी हामीले बडा दसैँलाई बडा दशाका रूपमा लिँदै आएका छौँ, पक्कै पनि यो विकृति जस्तो लाग्छ मलाई। हामीसँग जे छ, जति छ त्यसैमा खुसी भौँ। त्यसैले अरूले धेरै पैसा दियो, थोरै पैसा दियो भन्दा पनि हामीलाई आशीर्वादको, आफ्नो संस्कृतिलाई बचाउने एउटा पर्वका रूपमा मान्दै आएकोलाई अहिले यसलाई हामीले विकृति मान्दै आइरहेका छौँ। हामीले त्यो बडा दसैँमा खर्च गरेको पैसा अहिलेको यो दुखी पीडितहरूलाई दियौँ भने पक्कै उहाँहरूले पनि बडा दसैँ खुसीले।
दसैँ एकदम हाम्रो घर नजिकै नजिकै आइपुगेको छ र यो दसैँमा हामीले धेरै खर्च गरेर भड्किलो गरेर हामीले दसैँ मनाउनुभन्दा आफ्नो घरमा जे जस्तो छ, जे जसरी हामी मनाउन सक्छौँ त्यही अनुसार मनाउँदै जाउँ र हाम्रो टोलवासी दिदीबहिनीहरूले पनि त्यस्तै गर्नुहोला। अरू गाडी चढ्यो भन्दैमा हामी पनि उहाँहरू जस्तै गरेर हामी सक्दैनौँ। आफ्नो स्थितिले भ्याएसम्म सम्पूर्णले आफ्नो मनलाई खुसी गराएर दसैँ तिहार छठ पर्व मनाउनुहुनेछ भन्दै मैले दसैँ तिहार तिहारको सम्पूर्ण सहभागी महानुभावहरूलाई शुभकामना दिँदै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दै यहाँबाट बिदा हुन्छु। हस्।
प्रदान गर्ने क्रममा हामीहरू चाडबाड मनाउँदा भड्किलो हुने गरी खर्च धेरै गरेर हामीलाई नसुहाउँदो तरिकाले मनाउनु हुँदैन। हामीहरू जे छ जस्तो छ त्यसैमा रमाउन सिक्नुपर्छ भन्ने कुरालाई म यहाँ जोड्न चाहेँ। र हामीहरूले यदा कदा देख्ने गरेका छौँ, छिमेकीभन्दा म के कम भनेर चाडबाडहरू मनाएको पनि देख्ने गरेका छौँ। उसले यस्तो लगायो मलाई पनि चाहिन्छ भन्ने पनि हामीहरूमा कहीँ कतै भावनाहरू देखेका छौँ। हामीहरूले आफूसँग जे छ जस्तो छ त्यसैलाई सहज रूपमा स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। चाडबाडको नाममा हामीहरू ऋण खोजेर अथवा हुँदै नभएको भड्किलोपनहरू देखाएर ठुला हुँदै हुँदैनौँ। हामीहरूले दिने संस्कार बच्चालाई, अब आउने बच्चाहरूलाई पनि यही हो जस्तो मलाई लाग्छ। हामीहरूले जे सिकायौँ बच्चाहरू त्यही नै सिक्ने हुन्। र आउँदै गरेको बडा दसैँ, बडा दसैँ आफैमा कति गर्विलो छ। नामै बडा दसैँ। बडा दसैँ हामी परम्पराकालदेखि मान्दै आएका छौँ। हाम्रो संस्कृतिभित्र पर्ने यो हिन्दूहरूको महान चाड हो। यसै यो चाडमा हामीहरूले के कस्तो गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने त मेरो पूर्ववक्ता साथीले भनिसक्नु भएको छ। र दीपावली पनि आफैमा रमाइलो छ। रमाइलोको चाडमा मनाइन्छ यसलाई। इन्द्रेणीको सप्तरङ्गी जस्तै बत्तीहरू बालेर झिलिमिली गाउँ सहर टोलहरू भएको देख्न पाइन्छ। त्यसै पनि मन उत्साहित र रमाइलो मानिरहेको हुन्छ। घर घर टोल टोलमा बालिने दियो बत्तीले त झनै सुनमा सुगन्ध थपे जस्तो लाग्छ मलाई। र छठ पर्व पहिला त तराईवासीहरूले मात्रै मनाउने चाड भनेर चिनिन्थ्यो, अहिले चाहिँ सबैको चाड भएको जस्तो लाग्छ मलाई। पहाडवासीहरूले पनि उत्तिकै श्रद्धाका साथ मनाएको देखिरहेको छु मैले। र यो छठ पर्व तलाउमा गएर अस्ताउँदो सूर्यलाई जल दिएर रातभरि भजन कीर्तन गरेर जागरण बसेर भोलिपल्ट उदाउँदो सूर्यलाई जल दिएर यो पर्वलाई अन्त्य गरेको देखेको छु मैले। म आफूले चाहिँ छठ पर्व मनाएको छैन। र यसै गरी हाम्रा चाडपर्वहरूलाई सत्सम्मान स्वागत गरौँ। वर्षमा एकचोटि आउने चाडहरू हो। हाम्रो यो चाडहरूले हामीहरूलाई नयाँ उमङ्ग उत्साह थपेर।
भावनात्मक हिसाबले महत्त्वपूर्ण पर्व हो। यस पर्वमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूलाई सुख शान्ति समृद्धि छाओस्, दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हो, नेपालीहरूको महान चाड आइसकेको छ, परदेशीहरूको झोला भित्रिसकेको छ, बुवा आमाहरूको घरको ढोका खुलिसकेको छ र श्रीमती र छोराछोरीहरूको मन र मस्तिष्क फुरिसकेको छ। यसै अवसर पारेर हाम्रो नमुना टोल विकास संस्थाले आयोजना गरेको दसैँ तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रमलाई आयोजना गरी र हामी टोलवासी सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्ने, भावनात्मक तथा सांस्कृतिक भेटघाट गर्ने हेतुले आयोजना गरेको छ र यो कार्यक्रम सभ्य, भव्य र दिव्यात्मक तहले सुसम्पन्न होस् भन्ने शुभेच्छा प्रकट गर्दछु। हाम्रो महान चाड बडा दसैँ हामी परापूर्वकालदेखि दुर्गा माताले असत्यमाथि सत्य गरेको दिन मानी बडा दसैँलाई टीका र जमरा लगाई मनाउँदै आएका छौँ। हो, यो चाडपर्व शुक्ल पक्षको प्रतिपदाको दिन अर्थात् घटस्थापनादेखि सुरु हुन्छ। घटस्थापनाको दिन जमरा राखी दुर्गा माताको आरम्भ गरिन्छ र 9 दिनसम्म 9 रूपमा पूजा गरिन्छ। यसलाई नवरात्रि भनिन्छ र दशौँ दिनको दिन हामी मान्यजनको हातबाट टीका र जमरा लगाई मनाइन्छ र आफ्ना घर परिवारहरूसँग बसेर परदेशबाट आउनुभएका नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू र हाम्रो देशमा रहेका सम्पूर्ण नेपालीजनहरूले वर्षभरिको कामलाई थाँती राखेर आफ्नो परिवारहरूसँग मिलेर माया सद्भाव साटिरहनु भएको हुन्छ। मिठो खाने, राम्रो लगाउने परम्परा अनुसार आफ्नो घरमा जे छ त्यहीलाई लिएर मनाउने, माया सद्भाव साट्ने गरिन्छ। यस्तै हाम्रो महान चाड अर्को तिहार हो। तिहार पनि हामीले काग तिहारदेखि भाइटिकासम्म 5 दिन मनाउने गरेका छौँ। यसलाई यम पञ्चक पनि भनिन्छ। कागलाई राजदूतको, यमराजको दूत भनेर पूजा गर्छौँ भने कुकुरलाई भैरवको बाण भनेर पूजा गर्छौँ। हो, यसलाई नरक चतुर्दशी पनि भन्छौँ। हामीले दाजुभाइको दीर्घायुको लागि र आरोग्यको लागि नर्क फाल्ने भन्ने चलन पनि छ। हामी बिहान उठेर नदीको किनारमा गएर पूजा आराधना गर्छौँ। यसै गरी हाम्रो तेस्रो दिन लक्ष्मी पूजा। ओहो, दिव्यात्मक दिन हो, दिव्यमय हुन्छ, जताततै झिलिमिली हुन्छ। यस दिनमा बिहान हामी उठेर गाईलाई लक्ष्मीको रूपमा पूजा गर्छौँ, सम्पत्ति र ऐश्वर्यको प्रतीकको रूपमा लिन्छौँ। शुभ सन्ध्यासँगै जताततै झिलिमिली भएको हुन्छ।
सप्तरङ्गीले रङ्गोली सजाउँछौँ, घरलाई सजाउँछौँ। हो, शुभ सन्ध्यासँगै दीप तथा बत्तीको प्रज्वलन गर्छौँ। घरका चारै ढोका खुलिसकेका हुन्छन्, चारैतिर हामीले दीप प्रज्वलन गरिसकेका हुन्छौँ। यसैसँगै हामीले लक्ष्मी माताको पूजा आराधना गर्छौँ। सम्पूर्ण परिवारहरू एकजुट हुन्छौँ, लक्ष्मीको पूजा गर्छौँ। यसै गरी अन्तिम दिन हो, अन्तिम दिन भाइटिका हामी सबैको महत्त्वपूर्ण दिन। हामीले दिदीबहिनीहरूको हातबाट भाइटिकालाई टिका लगाउँछौँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ, आरोग्यको कामना गर्छौँ। सधैँ सुख शान्ति होस्, शत्रुहरूको नाश होस्, मित्रको बास होस् भन्दै हामीले ओखर फोड्छौँ, ढोकामा लगाएर ओखर फोड्छौँ। यसैलाई घाँचीको रूपमा, मूल प्रसादको रूपमा हाम्रो दाजुभाइलाई टिका लगाएर दिने प्रचलन पनि छ। हामी मिठो खान्छौँ, देउसी भैलो खेल्छौँ, रमाउँछौँ, परिवारसँग बस्छौँ, माया र सद्भाव साट्छौँ। यसै गरी हाम्रो तराईवासीहरूले मनाउने छठ पर्व दसैँको लगत्तै 4 दिनमा आउने गर्छ। यो तराईवासीहरूले आफ्नो परम्परा अनुसार मनाउनुहुन्छ र अस्ताउँदो सूर्यलाई जलाशयमा गएर अर्घ दिनुहुन्छ। हो, त्यसै दिन रातभरि भजन कीर्तन गर्नुहुन्छ र बिहान सबेरै उठी उदाउँदो सूर्यलाई फेरि अर्घ दिई यसलाई विसर्जन गर्नु।